यो मञ्चमा मैले भन्नुपर्ने हुन्छ, म आज यो मञ्चमा दुईटा मान्छे देख्दैछु, एउटा मान्छे निरा भगत, एउटा मान्छे परशुराम चौधरी। परशुराम चौधरीलाई हेर्नका निमित्त 2047 सालको बगदुवा जन्डोलमा भएको थारू अन्तर्राष्ट्रिय सम्मेलनमा हामी थारूको हिरो को हो को हो भन्थ्यौँ कि। जसै गरी म थारूको पहिलो गायक हो, थारू भाषामा पहिलो किताब लेखेँ मैले, त्यसै गरी थारू फिल्मको पहिलो हिरो परशुराम चौधरी हो। अब उहाँ थारू फिल्मको स्थापित हिरो भएको नाताले पहिचानको मुद्दाबाट भाग्न पाउनुहुन्न। म आज यस मञ्चमा उहाँलाई टिका लगाएरै छोड्छु, यो मेरो अधिकार हो। र कानुनके ज्ञाता, कानुन जान्ने, वकालत गर्ने हाम्रो अधिवक्ता निरा भगतजी पनि यस मञ्चमा आउनु भएको छ। उहाँ दुईजनालाई नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गराउँदै।
अध्यक्ष परशुराम चौधरीज्यू पार्टी प्रवेश गर्दै हुनुहुन्छ र उहाँले अग्रिम लगाएर हाम्रो माननीय रेशमलाल चौधरीज्यूले पार्टी प्रवेश गराइसक्नु भएको छ। र अब तपाईँ म यहाँ उहाँ भनेर हामीसँग भएको जस्तोसुकै प्रतिभाशाली, जस्तोसुकै पेसामा लागेको व्यक्तिहरू पनि यो सबैको पार्टी यो नागरिक उन्मुक्ति पार्टी रहनेछ र यो पहिचानको मुद्दाले ठान गरिरहेको यो नागरिक उन्मुक्ति पार्टीले कसैलाई भेदभाव नगरिकन सबैलाई समेटेर यो राष्ट्रमा पहिचानको स्थापना गर्नेछ भन्ने आशाको साथ यो पार्टीको स्थापना भएको हो। उहाँले भनिसक्नु भएको छ। र पार्टी प्रवेशका लागि अन्य नामहरू मसमक्ष आएको छ। फागुलाल चौधरी, त्यसै गरी भजनलाल चौधरी र पार्टी प्रवेशको कार्यक्रम पनि जारी नै छ। जोरदार तालीका साथ स्वागत सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।